हिन्दू राष्ट्रको नाममा देशव्यापी हडताल मचाउने दुर्गा प्रसाईंलाई प्रशासनबाट ठूलो झट्का। राजाको स्वागतका लागि विमानस्थल बोलाइरहेका प्रसाईं प्रशासनले रोक लाएपछि अल्पत्र। दर्शकबिन, राजाको स्वागतमा विमानस्थल आमन्त्रण गरिरहेका र पटक पटक हुलदङ्गा मचाउँदा जेलमा थुनिएका दुर्गा प्रसाईंलाई प्रशासनले चुनावअघि नै कुनै पनि क्रियाकलापहरूमा संलग्न हुन नदिने भएपछि धरापमा परेका छन्। आफूलाई राजावादीको नाममा चिनाउन खोज्ने प्रसाईंलाई प्रशासनले हलचल हुन नदिएपछि घरमै अट्किएका छन्। राजाको स्वागतका लागि आम नेपालीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोलाई त्यहाँ पनि आतंक मचाउने सुइको पाएपछि प्रशासनले रोक लगाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाको कार्यक्रम सकेर काठमाडौँ फर्किँदा उनलाई विमानस्थलमा स्वागत गर्ने तयारीमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई जिल्ला प्रशासन कार्यालयले यस्तो कार्यक्रम नगर्न स्पष्ट निर्देशन दिएपछि प्रसाईं गुमनाम भएका छन्। निर्वाचन आचार संहिता लागू भइसकेकाले सार्वजनिक स्थलमा जुलुस, प्रदर्शन वा भिडभाड गर्न नपाइने भन्दै प्रशासनले रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार सामाजिक सञ्जालमा पूर्व राजाको स्वागतका नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका क्षेत्रमा र्याली तथा प्रदर्शन गर्ने तयारी भइरहेको सूचना आएको थियो। यस विषयमा ध्यानाकर्षण भएको जनाउँदै प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले एक सूचना जारी गरेका छन्। उनले हालसम्म यस्तो कार्यक्रम गर्न कसैले पनि प्रशासनसँग पूर्व स्वीकृति नलिएको स्पष्ट पारे। प्रशासनले निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा कुनै पनि राजनीतिक प्रकृतिका कार्यक्रम गर्न नपाइने जनाएको छ। साथै यस्ता भिडभाडयुक्त कार्यक्रममा निर्वाचन विरोधी समूहको घुसपैठ हुन सक्ने सम्भावनालाई पनि नकार्न नसकिने प्रशासनको भनाइ छ। त्यसैले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै विमानस्थल क्षेत्रमा कुनै पनि प्रकारको जुलुस, प्रदर्शन, हडताल, र्याली वा भेला नगर्न आग्रह गरिएको छ। सूचनामा आसन्न निर्वाचन, फागुन 3 गते पर्ने महाशिवरात्रि पर्वको व्यवस्थापन, धार्मिक तथा सांस्कृतिक आस्थाको सम्मान र अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील क्षेत्रको सुरक्षालाई विशेष प्राथमिकता दिइएको उल्लेख छ। यात्रुहरूको सहज आवागमनमा अवरोध नहोस् भन्ने उद्देश्यले पनि यस्ता गतिविधि रोकिएको प्रशासनले जनाएको छ। प्रशासनले सामाजिक सञ्जाल मार्फत यस्ता कार्यक्रमका लागि उक्साउने वा प्रेरित गर्ने गतिविधि नगर्न समेत चेतावनी दिएको छ। यदि निषेधित तथा संवेदनशील क्षेत्रमा कानुन विपरीत गतिविधि गरिएमा संलग्न व्यक्तिलाई प्रचलित कानुन अनुसार कारबाही गरिने स्पष्ट गरिएको छ। यसअघि पनि निर्वाचनको समयमा सार्वजनिक स्थानमा भिडभाड हुने कार्यक्रमहरूमा कडाई गरिँदै आएको छ। विशेष गरी विमानस्थल जस्ता अति संवेदनशील क्षेत्रमा सुरक्षा चुनौती बढ्न सक्ने भएकाले प्रशासन सजग देखिएको छ। स्वागत कार्यक्रमलाई लिएर समर्थकहरू उत्साहित भए पनि प्रशासनले नियम र सुरक्षालाई पहिलो प्राथमिकता दिएको देखिन्छ। यसरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका नाममा विमानस्थल क्षेत्रमा कुनै पनि प्रकारको भिडभाड वा प्रदर्शन नगर्न प्रशासनले औपचारिक रूपमा रोक लगाएको छ। निर्वाचन आचार संहिता र सुरक्षा व्यवस्थालाई आधार बनाएर जारी गरिएको यो निर्देशन पालना नगरे कारबाही हुने चेतावनी समेत दिइएको छ।